हेलो नमस्ते सम्पूर्णलाई, सबैजनालाई चाहिँ ह्याप्पी तिहार भन्न चाहन्छु। आज मैले हाम्रो तिहारको लागि चाहिँ फिनिरोती बनाउन लागेको छु। यहाँनिर थोरै बनाउने, धेरै खाना फिनिरोती त्यस्तै हुन्छ, त्यही भएर थोरै बनाऊँ भनेर यहाँ हिजो चामल के अरे मैदा पिठो मुसेर यहाँ भिजाएर राखेको छु। अलिक गिलो भए जस्तो छ, यसलाई चाहिँ अलिकति ठिक छ ल। यो मैदा मुसेर चाहिँ मैदाको पिठो। अब यो चाहिँ स्वाट बनाउने, यो फिनीको लागि स्वाटे बनाउने यो चामलको पिठो, यो चाहिँ घिउ हो। मैले चाहिँ नौनी घिउले बनाउनु पर्यो, यसपालि स्वाटे कस्तो हुँदो रहेछ भनेर नौनी घिउ लिएको छु। अब मैले स्वाटे बनाउँछु यो चामलको पिठोमा, कस्तो हुन्छ हेरौँ है। नौनी घिउले, चामलले भन्दा हातले छिटो होला जस्तो छ, हातले मथ्नु पर्यो। मैले चाहिँ हातैले मुछेँ है साथीहरू। अब यो हाम्रो स्वाथे नै तयारी भयो फिनीको लागि। अब हामी बेलेर फिनी रोटी बेल्नतिर लाग्छौँ। अब रोटी बेल्नतिर लाग्नु पर्यो, त्यही लगाएर बेल्नुपर्छ होला।
ल साथीहरू, रोटी बेल्नको लागि चाहिँ हामीसँग ठुलो टेबल छैन, सानो सानोमा त्यो बेलौनामा गरिराख्दा चाहिँ ढिलो हुन्छ। त्यही भएर मैले चाहिँ यो घर छाउने ढुङ्गा ठुलो रहेछ, त्यसलाई सफा गरेर लिएको छु। तपाईँहरूसँग चाहिँ जे छ टेबल, बस्ने पिर्का जेमा गराउँदा पनि हुन्छ है। मैले चाहिँ ठुलो ढुङ्गा एकैचोटि पेल्न पनि सजिलो हुने भनेर यो ठुलो ढुङ्गा लिएको छु, छाउने ढुङ्गा सफा गरेर। अब यसमा मजाले रोटी बेल्नुपर्छ है साथीहरू। रोटी बेल्दा ढुङ्गामा नचिप्कियोस् भनेर तेल पनि लगाएको छु मैले राम्रोसँग। अब चाहिँ बेल्न सुरु गर्नु पर्यो।
ठुलो होला अलिकति। अलिक बिचरा तल माथि ट्याक्क चारतिर पुग्छ।
अब रोटी मैले बेलिसकेको छु साथीहरू। अब यसमा चाहिँ अघि बनाएर राखेको स्वाथे सबैमा राम्रोसँग यसमा लेप्नुपर्छ है साथीहरू। राम्रोसँग चाहिँ त्यो लाउनुपर्छ अनि बल्ल त्यसलाई बटारेर काट्ने हो। अब हेर्दै जानु होला। ल मैले चाहिँ यो स्वाथे लाउँदैछु साथीहरू, कसरी लाउँछु हेर्नु होला है। राम्रोसँग लाउनुपर्छ। ठुलो ढुङ्गामा चाहिँ मैले एकैचोटि बेलेको भएर, ठुलो बेलेको भएर यसलाई चाहिँ मैले 3 टुक्रा बनाएर अनि बटारेर काट्छु है साथीहरू, पिस पिस बनाउँछु। यसलाई चाहिँ 3 पिसमा मैले कटिङ गरेको छु।
पत्रहरू चाहिँ बराबर बनाउनको लागि मैले छेउछाउको नमिलेको भाग चाहिँ कटिङ गरेर मिलाएको है साथीहरू, सिधा गरेर। आफूले कत्रो बनाउने हो त्यो अनुसार चाहिँ बनाउन सकिन्छ, सानो ठुलो काट्न सकिन्छ। मैले चाहिँ अलिक ठुल्ठुलो बनाऊ भनेर यो चाहिँ 3वटा टुक्रामा मात्र काट्छु। अलि सानो बनाउने भने यसलाई 4वटा टुक्रा नै बनाउन सकिन्छ।
कहाँ त्यति ठुलो हुन्छ कि त, सिनसिना गरेर ठिक्कको हुन्छ नि चाड त। त्यो बेल्दाखेरि नि अहिले हुन्छ है, हटेट्टा ठिक्क हुने हो कि।
सुक्न लाग्छ। अन्त कस्तो सुकेको है।
सुकिसक्यो।
यसरी बेलिसके पछाडि बिचमा कटिङ गर्नुपर्छ राम्रो देखिनको लागि। अब तपाईँको कत्रो साइजको रोटी छ त्यो अनुसारको तपाईँले दुईटा तिनवटा चिरा कटिङ गर्न सक्नुहुन्छ है।
दुईटा तिनवटा होइन र? अब के गर्ने?
ल है साथीहरू, यसरी चाहिँ हाम्रो फिने रोटी एकदमै राम्रो र स्वादिष्ट, राम्रो त त्यति नभनौँ तर पनि एकदमै स्वादिष्ट छ यो, एकदमै मिठो छ कि नौनी घिउबाट बनाएको, त्यो भएर खाँदाखेरि पनि एकदमै मिठो स्वादको छ। देख्दा चाहिँ अब देख्दा त ठिकै हो। तपाईँहरू पनि कसरी बनाउनुहुन्छ यसो सेयर गर्नुहोला, बनाउन नजानेको भए हेरेर बनाएर खानुहोला है त साथीहरू। अहिलेलाई bye bye, thank you so much.